नमस्कार, म गुणराज लुइटेल। नागरिक फ्रन्टलाइनको यो श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। हामी प्रत्येक साता यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याएर छलफल गर्ने गर्छौँ। आज हामीले स्टुडियोमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटी सदस्य भीम रावललाई निम्त्याएका छौँ। उहाँ पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रहिसक्नु भएको छ। दलभित्र बौद्धिक व्यक्तित्वको छवि बनाउनुभएका रावल स्पष्ट वक्ताका रूपमा समेत आम रूपमा परिचित हुनुहुन्छ। भीम रावलज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
कुराकानीको थालनी चाहिँ हामी सुरु गरौँ नेकपाभित्र देखिएको विवादबाट। पार्टीको एकीकरण नसकिँदै किन यो विवाद भइरहेको हो?
पार्टी एकीकरणको सन्दर्भमा जे जति कुराहरू बाहिर आएका छन्, चाहे ती सङ्गठनात्मक हुन् वा सैद्धान्तिक, यी विषयमा यो विलम्ब हुनुको कारणले गर्दा यस्ता कुराहरू उठेको जस्तो मलाई लाग्छ। हामीले पार्टी एकीकरणपछि 3 महिनाभित्रमा सम्पूर्ण पार्टी एकीकरणको काम सम्पन्न गर्ने भनेका थियौँ। सहमति पनि त्यही भएको थियो। हाम्रो राजनीतिक प्रतिवेदन पनि हामीले तदनुकूल नै तयार गऱ्यौँ, विधान पनि तदनुकूल नै पछाडि तयार भयो। तर यसमा जब विलम्ब भयो, विलम्बले अनेक प्रकारका समस्याहरू उत्पन्न हुँदै गइरहेको जस्तो मलाई लागेको छ।
त खास यहाँहरू त अब यस्तो पार्टी एकीकरण, खासमा पार्टीको क्राफ्टसिपमा त यहाँहरू अत्यन्तै पोख्त भनेर चिनिनु भएको छ। कसरी यो यति पोख्त व्यक्तिहरू हुँदाहुँदै पनि पार्टीले स्मुथ भएर काम गर्न सकेन त?
यो सम्पूर्ण प्रक्रिया अत्यधिक केन्द्रीकरण भयो। जस्तो उदाहरणको लागि हाम्रो स्थायी कमिटीको बैठक गत पुस महिनामा भएको थियो, त्यतिदेखि यता बैठकै भएको छैन। हामीले विगतमा सामूहिक निर्णय, सामूहिक बल बुद्धि विवेक प्रयोग गरेर अनि व्यक्तिगत जिम्मेवारी लिने गरेका थियौँ। त्यसले हाम्रा निर्णयहरू अत्यन्त परिपक्व र निकै प्रभावकारी भएका थिए। तर यसबिचमा त्यो प्रक्रिया अलिकति ढिलाढाला हुन गयो। फलस्वरूप तपाईँले भन्नुभयो जस्तो व्यवस्थापनको काममा सबैको बलबुद्धि लाग्न सक्ने स्थिति पनि बनेन।
भनेपछि यो नेकपाभित्र चाहिँ अब यो सामूहिक नेतृत्व चाहिँ खलबलियो अथवा बिग्रियो र एउटा व्यक्तिले निर्देशित गरे अनुसार नै हुन थाल्यो।
अब पार्टी एकीकरणपछि एक त हाम्रो पार्टीका कमिटीहरू नै रहेनन्, पार्टी लगभग विघटनको अवस्थामा भयो र त्यसको साथसाथै पार्टीका निर्णय पर्ने प्रक्रियाहरू जुन एउटा प्रणालीबाट गइरहेका थिए त्यो प्रणाली खलबलियो।
तर जस्तो यो त महाधिवेशन यतैदेखि यो खालको परिस्थिति देखिया हो नि त, किनभनेदेखि पहिला त काम गर्ने शैली अलि फरक थियो, तर यो त एकीकरण पछि मात्र होइन, अगाडि पनि त्यो स्थिति त देखिया थियो।
अनि महाधिवेशनपछि लगत्तै केही समस्याहरू उत्पन्न भएका थिए, त्यसलाई हामीले राम्ररी व्यवस्थापन गऱ्यौँ र त्यो व्यवस्थापन गरिसकेपछि फेरि सबै कुराहरू सुचारू रूपले अगाडि बढ्दै थिए। एकीकरणको घोषणापछि दुई ठुला पार्टीहरू एक ठाउँमा आउने प्रसङ्गमा त्यहाँ धेरै संवेदनशील भएर सोच्नुपर्ने, धेरै समय लगातार दिनुपर्ने, अलिकति फराकिलो ढङ्गले सोच्नुपर्ने, आएका समस्याहरूलाई एक एक गरेर सामूहिक रूपले टुङ्ग्याउँदै जाने, त्यो भएको भएदेखि प्रभावकारी हुन्थ्यो। त्यो प्रक्रिया त्यति राम्ररी समात्न नसकेपछि यसमा समस्याहरू उत्पन्न भए।
र खास गरेर यो पार्टी एकीकरणमा पनि दुईटा नेताको मात्रै, खास गरेर दुईजना अध्यक्षज्यूहरूको मात्रै बढी स्वामित्व देखियो र सम्पूर्ण पार्टीले नै त्यो जुन सहमति र सहकार्य भएको छ त्यसमा चाहिँ सबैले स्वामित्व लिएको जस्तो देखिएन नि।
पार्टी एकीकरणको विशिष्ट अवस्थामा अध्यक्षद्वयलाई विशेष भूमिका दिनुपर्ने आवश्यकता त थियो, तर उहाँहरूलाई विशिष्ट भूमिका दिँदा दिँदै पनि कतिपय निर्णयहरू मैले अघि भने जस्तै सचिवालयबाट, अझ सचिवालयभन्दा अलिक फराकिलो स्थायी कमिटीबाट, अझ आवश्यकता अनुसार केन्द्रीय कमिटीबाट कम्तीमा पनि अनुमोदन गराएर जानुपर्ने अवस्था थियो। त त्यसरी गएको भएदेखि सायद यो अहिले तपाईँले जता सङ्केत गर्दै गर्नुभएको छ त्यो स्थिति आउने थिएन होला। त्यसमा अलिकति कमी रहन गएको कारणले गर्दा त्यसमा समस्याहरू थपिन गए।
अनि जस्तो यो दुईजना पार्टी अध्यक्षको बिचमा सरकार सञ्चालनमा आलोपालो गर्ने भन्ने पनि कुरा आएछ। एकजना अध्यक्ष पुष्पकमल दाहालले अब यो कुरालाई पटक पटक उठाउनु पनि भएको छ। यो विषयलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ पार्टीभित्र?
यो पार्टी एकीकरणको प्रसङ्गमा मात्र होइन, राष्ट्रिय राजनीतिलाई सञ्चालन गर्ने प्रसङ्गमा पनि हामी एकदमै संवेदनशील अवस्थामा छौँ र हामीले जुन अहिले यो प्रदेशमा केन्द्रमा बहुमत प्राप्त गरेका छौँ त्यो हामी कति सदुपयोग गर्न सक्छौँ भन्ने इतिहासले हाम्रो परीक्षण पनि लिइरहेछ। यस्तो अवस्थामा हामीले दुईजना नेताहरूले जुन जिम्मेवारी प्राप्त गर्नुभयो र प्राप्त गरिसकेपछि यसलाई अगाडि बढाउनको लागि पार्टी एकीकरण हुँदाका बखत जे सहमति भएका थिए त्यो सहमतिलाई तदनुकूल नै कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने थियो र अब त्यो अगाडि बढ्नुपर्नेमा यसबिचमा वा उहाँहरूले के के सहमति गर्नुभयो हामी त छैनौँ त्यहाँ, अझ त्यसमा केही दुईजना साथीहरू त्यसमा साक्षी पनि बस्नु भएको छ। त्यहाँ वास्तवमा के भएको थियो त्यो त उहाँहरूलाई नै थाहा होला। तर जे भए पनि लिखतमा आइसकेपछि र सहमति भइसकेपछि तदनुकूल जाने विश्वसनीय वातावरण उहाँहरूले आफै सिर्जना गर्नुभएदेखि सायद अहिले तपाईँले सङ्केत गर्नुभएको स्थिति देखा पर्दैन थियो। अब त्यसमै उहाँहरूमध्येबाटै या उहाँहरूका निकट व्यक्तिहरूबाटै विभिन्न प्रश्नहरू उठाउन थालिएपछि त त्यसले अलिकति आशंका त ल्याउने भयो नि।
त्यो आलोपालो गर्नुपर्छ भन्ने नै हो, अथवा यहाँको सङ्केत चाहिँ अब जे त्यसमा सहमतिमा आएको छ त्यसको कार्यान्वयन होस् भन्ने नै हो यहाँको?
होइन, मेरो त एकदमै स्पष्ट विचार छ। हामीले जुन विधान बनायौँ पार्टीको, त्यो विधानको प्रस्तावनामा हामीले तत्कालीन रूपमा हामीलाई राजनीतिक रूपमा मार्गनिर्देशन गर्ने जनताको जनवाद भनेर लेखिएको छ। अब विधानमै लेखिसकेपछि कि त त्यसलाई संशोधन गर्नुपर्ने हो भने त्यो विधानलाई स्वीकृत गर्ने निकाय केन्द्रीय कमिटी हो कि त्यहाँबाट फेरि पुनर्विचार गर्नु पर्यो। होइन भने विधानमा लेखिएका कुराबारे प्रश्न उठाउँदाखेरि त त्यो त मिल्दैन। एक दोस्रो कुरा, पार्टी एकीकरणको सन्दर्भमा अध्यक्ष द्वयले नै कुनै कुरा हस्ताक्षर गरेर हामी यो गर्छौँ भनेपछि त तदनुकूल त पार्टीलाई राजनीतिक दृष्टिकोणबाट र जिम्मेवारीको दृष्टिकोणबाट अगाडि बढाउनु पर्ने जिम्मेवारी त उहाँहरूको हो नि।
भनेपछि यहाँलाई के लाग्छ, त्यो कार्यान्वयन हुन्छ जस्तो लाग्छ कि लाग्दैन कि, अथवा पार्टीले कसरी त्यसलाई निर्देशित गर्छ त?
पार्टी एकीकरणको बेलामा उहाँहरूले सहमति गर्ने, त्यसलाई कार्यान्वयन नगर्ने हो भने त उहाँहरूको मात्रै होइन, पार्टी राजनीतिको विश्वसनीयतामाथि नै मान्छेले प्रश्न खडा गर्छन्। त्यसकारण पार्टीमाथि, पार्टीका नेताहरूमाथि विश्वसनीयताको सम्बन्धमा कसैले प्रश्न उठाउने स्थिति कहिले पनि निर्माण हुनु हुँदैन।
भनेको मतलब अब यो कार्यान्वयन हुन्छ र अबको जुन 1.5 वर्ष भनेको छ त्यस पछाडि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ।
अब उहाँहरूले अवधिको बारेमा के कसो गर्नुभएको छ त्यो उहाँहरूलाई थाहा होला। म आफू त्यहाँ नभए हुनाले वा हामीलाई व्याख्या नगरेको हुनाले म यसै भन्न सक्दिनँ। तर जे कुराहरू बाहिर आएका छन् लिखतको रूपमा, यदि त्यस्तो उहाँहरूले गरेको हो भने जे उहाँहरूले सहमति गर्नुभएको छ त्यसलाई उहाँहरूले एक आपसमा गहिरो विश्वासका साथ कार्यान्वयन गर्नुपर्छ।
भोलि कार्यान्वयन हुने नहुने स्थिति आयो भनेदेखि चाहिँ के गर्छ त पार्टीले?
त्यसले त ठुलो अविश्वासको वातावरण सिर्जना गर्छ र अविश्वासको वातावरणले जहिले पनि ठुला ठुला समस्याहरू ल्याउँछ र विगतको कम्युनिस्ट आन्दोलनको इतिहासमा हामीले त्यो देखेका छौँ। त्यस्ता स्थितिको पुनरावृत्ति नहुनेतर्फ हामी सबैले, विशेष गरी शीर्ष नेतृत्व तहमा बस्ने व्यक्तिहरूले सजग हुनुपर्छ।
भनेपछि यसलाई चाहिँ खास कार्यान्वयन गर्न नसकिने स्थिति देखिएको त अहिले देखियो, किनभने पटक पटक प्रचण्डले यो कुरा उठाउने, त्यस पछाडि विमानस्थलमा पनि कुरा उठ्यो, जसरी प्रधानमन्त्री बाहिर आउँदाखेरि अध्यक्ष प्रचण्डले पनि त्यही कुराहरू गर्नुभयो। भनेपछि त यो कार्यान्वयनमा अहिलेबाट आशंकाको स्थिति हो भन्ने त यसबाट देखिन्छ।
अब यसमा केही यथार्थ हुन सक्दछ, केही अलिकति मान्छेको अनुमान हुन सक्दछ। यो विषयलाई त त्यसरी शङ्काको स्थितिमा अगाडि नजाओस् भन्नको लागि उहाँहरूले तुरुन्त तुरुन्तै बैठकमा यसमा स्पष्ट पारेर बैठककै सामु यस्तो हो भनिदिएपछि मलाई लाग्छ यी आशंका सबै बादलहरू फाट्छन्।
यस्ता समस्याहरू आइराख्नुको पछाडि चाहिँ फेरि पनि सामूहिक नेतृत्व र सबै पार्टी कमिटीहरूमा यस्ता विषयहरू छलफल नहुनकै कारणले यस्तो भएको हो भन्ने यहाँलाई लाग्छ?
अब विधि प्रणाली र पद्धतिलाई बलियो गरी स्थापित नगर्दा यस्ता समस्याहरू आउने कुरा साँचो हो।
अनि पार्टीको जस्तो दुईजना नेताहरूको बिचको यो अविश्वासले गर्दाखेरि आम पार्टी कार्यकर्ताहरूमा निराशा छाएको छ होइन? अनि कार्यकर्ताहरू चाहिँ यो जुन आफ्नो काम विहीन हुनुभएको छ, जस्तो कि झलनाथ खनालले के भन्नुभयो भने म नै एक वर्षदेखि चाहिँ बेरोजगार छु भन्नुभयो। धेरै कार्यकर्ताहरू एक थरी बेरोजगार भइरहने, तर थोरै मान्छेहरूले काममाथि काम पाउने, यो अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
त्यसै कारणले त हाम्रो विधानमा स्पष्ट रूपमा उल्लेख छ, पार्टी विधि प्रणाली पद्धतिबाट सञ्चालित हुनुपर्छ। एक, दुई, पार्टीका सबै गतिविधिहरू स्थापित पार्टी प्रणालीबाट अगाडि जानुपर्छ र हाम्रा जुन केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ, स्थायी कमिटीका सदस्यहरू छन्, अरू पार्टी कमिटीमा रहेका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको कार्य जिम्मेवारी तुरुन्तै निर्धारित हुनुपर्छ र त्यसको साथसाथै हाम्रा स्थानीय कमिटीहरू र जनसङ्गठनको एकीकरणको काम तुरुन्तै पुरा गरेर सम्बन्धित पार्टी नेताहरू र कार्यकर्ताहरूलाई कामको जिम्मेवारी दिनुपर्छ भन्ने कुरामा जोड दिनुको अर्थ नै यही हो।
तर यो जोड दिए अनुसारको कार्यान्वयन भएको हुनै सकेन नि त। अब यसलाई कसरी कार्यान्वयन चाहिँ कसरी गराउनुहुन्छ?
अनि त्यसमा विलम्ब भएको छ, काम हुँदै नभएको त होइन, हामीले जिल्ला कमिटीसम्म गठन त गऱ्यौँ, तर जुन तीव्रताका साथ जानुपर्ने हो त्यसमा केही कमीहरू अवश्य देखा परेका छन् र ती कमीहरू हटाउनुपर्छ भनेर त्यसैले हामीले घचघचाइरहेका छौँ।
यहाँ त अब सत्तापक्षको नेता हुनुहुन्छ होइन, संसदमा तपाईँले बोल्नुभएको पनि हामीले धेरैपल्ट सुनेका छौँ र खास गरेर यहाँले सरकारको हरेक काममा एउटा आलोचनात्मक दृष्टि पनि राख्दै आउनुभएको छ र त्यो चाहिँ एउटा हामीले के महसुस गरेका छौँ भने आम मानिसहरूको त्यो निराशाको प्रतिबिम्ब हो भन्ने लाग्छ। यत्रो दुई तिहाई बहुमतको सरकार भएर पनि आम जनतालाई निराश पार्ने यो अहिलेको स्थितिको निराकरण चाहिँ के हो?
त्यसरी आम जनता निराशै भए जस्तो त मलाई लाग्दैन। म भर्खरै हेर्नु सुदूरपश्चिमका 9 जिल्ला र गएको थिएँ र अछाममा त मैले ठुल्ठुला आमसभाहरू 8वटा पनि गरेँ, त्यस्तो त मलाई लाग्दैन। तर यो सरकार जुन बहुमतका साथ केन्द्रमा पनि छ, 6वटा प्रदेशमा पनि छ, 2 नम्बर प्रदेशमा पनि सबभन्दा ठुलो पार्टीको रूपमा छ, यसप्रति जनताका ठुला आशा, आकाङ्क्षा र अपेक्षाहरू अवश्य छन्। त्यसलाई पुरा गर्ने क्रममा कहीँ पनि हाम्रो राष्ट्रियता, स्वाधीनता, अखण्डता, नेपाली जनताको हित, जनताका हक अधिकार, संविधानको कार्यान्वयनमा कमी त्रुटि नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। जहाँसम्म तपाईँले यस प्रसङ्गमा मेरो कुरा गर्नुभयो, मैले यो त्रुटि नहुन् भन्नेतर्फ सचेत मात्रै गराएको हुँ। जस्तो भन्नुहोस् न, पार्टी विधानमा उल्लेखित कुरा त्यो कार्यान्वयन भएन र त्यसमा विवाद गरियो भने जनताको जनवाद त्यहाँ लेख्ने, बाहिर अर्को कुरा गर्यो भने त त्यो मैले नगर्नु है भनेपछि त मैले त सहयोग गरेको भयो नि। त्यस्तै नागरिकता, नेपाली जनतालाई ठुलो सङ्ख्यामा देश बाहिर पठाउने अनि विदेशीलाई चाहिँ देशभित्र ल्याउनुको लागि खुला गर्ने, त्यसो नगरौँ है, त्यसले देशको अस्तित्वमा अप्ठ्यारो पार्छ भने त्यो पनि सहयोग हो होइन। उदाहरणको रूपमा अहिलेको कुरा गर्नुहुन्छ भने यो आइफा अवार्डको कुरा, जसमा यो सम्पूर्ण रूपमा
संस्कृति,
भारतीय चलचित्र उद्योगमा लाग्ने उत्कृष्ट व्यक्तिहरूलाई पुरस्कृत गर्ने कार्यक्रम हो यो। उनीहरूकै लाभको लागि गरिएको हो र उनीहरूकै सम्मानको लागि गरिएको हो र त्यहाँको बिचक्राफ्ट भन्ने जुन संस्था छ त्यो संस्थालाई सम्पूर्ण यसको जिम्मेवारी दिइएको छ भन्ने लगायतका कुराहरू लेख्दै लेख्दै त्यो बिचक्राफ्टले नै नेपाल सरकार र नेपाल राज्यलाई आदेश दिने जस्ता कुराहरू त्यसको मसौदा दस्तावेजमा परेको छ, सम्झौतामा। त यस्तो गर्नु भएन भन्ने एउटा कुरा। दोस्रो, झन्डै 45 करोड त नगदै दिने, त्यसबाहेक तपाईँको हवाईजहाजका बिजनेस क्लासको टिकटदेखि लिएर नेपाल यो अहिले संसारमा भएका मर्सिडिज बेन्ज, BMW, SUV जस्ता अत्याधुनिक गाडी, सबभन्दा पछिल्ला सिरिजका गाडीहरू झन्डै 150 नेपाल सरकारले निःशुल्क दिनुपर्ने, 4000 व्यक्तिहरूलाई अड्ने टेन्ट, 2000 विशिष्ट व्यक्तिहरू 6000 मान्छे अड्ने, वातानुकूलित हलदेखि लिएर सुरक्षा सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने, तर त्यहाँ सम्पूर्ण रूपमा भनाइ निर्देशन बीच क्राफ्ट भन्ने संस्थाको लागू हुने जस्ता कुरा गर्दाखेरि हाम्रो देशलाई यसले हित गर्दैन। यत्रो ठुलो खर्च नगरौँ भने मैले यसको मतलब भारतीय चलचित्रकर्मीहरू यहाँ आउनु हुँदैन, ल्याउनु हुँदैन भन्ने होइन मेरो। जस्तो कतिपय देशमा त यो कार्यक्रम गर्दा उल्टै त्यो देशलाई रकम त्यो संस्थाले तिरेको पनि मैले पाएको छु। त्यस कारण त्यो भने होइन नि त। यो यस्ता कुराहरू भन्नुको तात्पर्य के हो भने अरू पनि कुरा हुन सक्छन्, यो भन्नुको तात्पर्य त सरकारलाई सहयोग हो नि, किनभने यो राष्ट्र संवेदनशील अवस्थामा छ, जनता, देश र हाम्रा पार्टीका नीति सिद्धान्त अनुरूप चलौँ है भन्नुको अर्थ त्यो सहयोग तुल्याएर अप्ठ्यारोमा नपरोस् भनेर गरे हो यो
उनीहरू चाहिँ आफ्नै खर्चमा आयो हुन्छ भन्ने कुरो यहाँ।
होइन। आफ्नै खर्चमा आउँदाखेरि पनि हामीले त्यसबाट पर्ने प्रभावलाई त हेर्नुपर्छ, तर अब आफ्नै खर्चमा हामीसँग स्थान माग्छन्, हामीसँग सुरक्षा माग्छन् भन्ने त्यो त गर्न सकिने कुरा भयो। तर यसमा जुन प्रकारको सहमति र सम्झौता भएको छ त्यसका जस्ता बुँदाहरू छन् नि, ती बुँदाहरूले त कस्तो गर्छ भन्नुहुन्छ भने नेपाल सरकार भनेको एउटा सामान्य त्यसको पछि पछि लाग्ने हो, नेपाल सरकारलाई सम्पूर्ण रूपमा निर्देशित गर्ने त्यो संस्था हो भन्ने ती सम्झौताका बुँदाहरू छन्। मैले त्यो बुँदाहरू सम्पूर्ण रूपमा अध्ययन गरेँ। ती बुँदाहरूको अध्ययन गरिसकेपछि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि अध्ययन गरिसकेपछि नै यसले हाम्रो अस्मिता र सरकारलाई अलिकति होच्याउने, राज्यलाई नै होच्याउने, एउटा कुनै निजी संस्थालाई त्यसको सर्वोपरि बनाउने यस्तो गतिविधि नगरौँ भनेर उसले निर्देशन दिएको त्यो हो। अर्को कुरा, हाम्रो अहिलेको अवस्थामा यत्रो ठुलो खर्च जुन मैले भर्खरै उल्लेख गरेँ, यत्रो ठुलो खर्च गर्नुपर्ने तात्पर्य के हो भन्ने कुरामा आपत्ति जनाएको। यसले त सरकारलाई नै मद्दत हुन्छ नि त। यसले कुनै यो आलोचनाको लागि आलोचना गरिएको होइन, यो देशको हितमा, पार्टीको हितमा र समग्रतामा नेपाली जनताको भावना अनुरूप उठाइएका कुराहरू हुन्।
यो संवादको श्रृङ्खला जारी रहन्छ, हामी एकैछिन छोटो ब्रेक लिन्छौँ।
ओहो, यमलोक त घर रहेछ। गुड मर्निङ प्रभु।
यो मनुष्य किन यति छिटो यमलोक आयो?
प्रभु, यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु।
बिरामी हुँदा उपचार गर्नु पर्दैन?
परिवारमा सबै बिरामी, परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु।
चित्रगुप्त, पृथ्वीलोकमा उपचार खर्च महँगो छ कि क्या हो?
छैन प्रभु, शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु। शिखर स्वास्थ्य बिमा?
त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी।
शिखर स्वास्थ्य बीमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
हो रहेछ प्रभु, त्यसो भए म पनि शिखर इन्सुरेन्समा परेर आइहाल्छु।
पर्ख, म पनि आउँछु। शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
नमस्कार, पुनः यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सरकारको गतिविधिलाई अथवा सरकारलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ
होइन, सरकारको समग्र समीक्षा गर्नुपर्छ भनेर हाम्रो स्थायी कमिटीले केही समय अगाडि निर्णय गरेको थियो। त्यो समीक्षा हुन बाँकी छ। त्यो समीक्षा भएदेखि सरकारको तर्फबाट भएका राम्रा कामहरू के के हुन् तथ्यगत किसिमले कमिटीमा आउँथ्यो, अनि हामी ती राम्रा कामहरू जो त्यहाँ तथ्यगत रूपमा प्रस्तुत हुन्थे त्यसलाई लिएर हामी जनतामा जान्थ्यौँ। अहिले त्यो समीक्षा नै भएको छैन। अब कुनै कुरा अलिक त्रुटि कमी छन् भने, जस्तो मैले अघि एक दुईवटा विषयहरूको चर्चा गरेँ, त्यस्ता विषयलाई सच्याउनुको लागि हामीले तथ्यगत रूपमा भन्थ्यौँ, तर त्यो समग्र रूपमा नभएको हुनाले अब कहिलेकाहीँ समस्या हुँदाखेरि त्यो समस्याको अगाडि हामीले चर्चा गर्ने गरेका छौँ, होइन भने त्यसको समग्र समीक्षाको अभावमा कतिपय तथ्यपरक कुराहरू पनि या त हामीलाई प्राप्त भएका छैनन्, या त सरकारको तर्फबाट पनि ती राम्रा कुराहरूलाई पर्याप्त मात्रामा पार्टी संयन्त्रमा त तल लगेको छैन।
भन्नुभयो?
फलस्वरूप अब के के राम्रा काम हुन्, के के अलिकति सच्याउनु पर्ने काम हुन् भनेर त्यसलाई राम्ररी रेखाङ्कन गरेर भन्ने स्थिति नै बनेन।
सरकारको केही राम्रो कामहरू चाहिँ के हो जस्तो लाग्छ त यहाँलाई, पार्टीको बैठकै नभए पनि?
होइन, विगतमा वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुभयो बेला जस्तो भन्नुहोस् न, हामीले चिनसँगको जुन पारावाहन सुविधा हो त्यसको लागि प्रोटोकल उहाँहरूले तयार गर्नुभयो होइन। अब यसपटक बजेट तयार गर्दाखेरि विगतको बजेटमा भएका कतिपय त्रुटि पनि उहाँहरूले सच्याउनु भयो र त्यो काम गर्नुभयो र सरकारले अलिकति नयाँ कानुनहरू निर्माण गर्ने प्रक्रियालाई तीव्रता रूपमा अगाडि बढायो। यी केही कुराहरू हामीले देखेका छौँ। तर यी कुराहरूको साथसाथै कतिपय नकारात्मक कुराहरूका बारेमा पनि हामीले बोल्नुपर्ने अवस्था आएको हुनाले ती कुराहरूले जुन प्राथमिकता पाउनुपर्ने हो त्यसले प्राथमिकता नपाएर अरू कुराहरू अगाडि आउने अवस्था पनि सँगै बनेको छ। मैले अघि तपाईँलाई यो उदाहरणको लागि एउटा त्यो आइफा अवार्ड भनेर जुन बिचक्राफ्टले गरेको छ त्यसमा एउटा बुँदा हेर्नुहोस् त, कस्तो अचम्मको बुँदा छ। यो सम्पूर्ण अधिकार बिचक्राफ्टमा निहित रहनेछ। कार्यक्रमका कुनै पनि गतिविधि कुनै पनि किसिमले नेपालले रेकर्ड गर्न पाउने छैन र नेपालभित्र बाहेक प्रायोजन गर्न र कुनै उत्पादनको वितरण गर्ने अधिकार नेपाल सरकारलाई हुने छैन। प्रवर्धनात्मक कार्यबाट प्राप्त हुने लाभ सम्पूर्ण रूपमा बिचक्राफ्टको हुनेछ। बजारीकरण र प्रायोजन सम्बन्धी सबै अधिकार बिचक्राफ्टको हुनेछ। यस सम्झौता अन्तर्गत नेपाल सरकारलाई व्यक्त र विशेष रूपमा कुनै अधिकार प्रदान गरिएको छैन। अनि केही व्यक्तिहरू भन्छन् हाम्रो पर्यटनमा त त्यहाँ आएदेखि हामी गजब गर्थ्यौँ, उदाहरणको लागि क्या। अरू बुँदाहरू पनि छन् यस्ता, हाम्रो राष्ट्रको अधिकारलाई कुण्ठित एउटा कुनै निजी संस्थाले गर्न खोजेका यहाँ थुप्रै बुँदाहरू पनि छन्। अहिले हाम्रो समयले म व्यक्त मैले भन्न सकिनँ। त्यस्तै म सीके राउतको प्रसङ्ग पनि यहाँ कोट्याउँछु। मैले त्यति बेला के भनेको थिएँ भने सीके राउतजी आउनु भएको हो भने उहाँले नेपालको संविधान मान्छु र पृथकतावादी अन्तर्राष्ट्रिय सङ्गठनको जुन म सदस्य छु मैले आजका मितिदेखि त्यागेँ र नेपालको सार्वभौम सत्ता अखण्डता म मान्छु भनेर उहाँले भन्नुपर्छ भन्ने मेरो त्यति बेला पनि माग थियो, आज पनि छ। उहाँले त्यो भन्नु भएन। तर त्यसको विपरीत त्यो जुन सम्झौता गरेको थियो त्यो सम्झौता त दुईवटा देशको बिचमा जस्तो गरेको जस्तो भनेर मैले यसै बेला औँल्याएकै छु। तर जे भए पनि त्यहाँ एउटा बुँदा के छ भने विगतका सबै हाम्रो देशको राष्ट्रिय सार्वभौमतामा अखण्डतामा आँच पुग्ने सामग्रीहरू सीके राउतजीले हटाउने त्यहाँ लेखेको छ। मैले हिजो सबै इन्टरनेटमा हेरेको कुनै पनि सामग्री हटेको छैन। पृथकतावादी सङ्गठनको सदस्यता त उहाँले त्याग्नु भएको छैन, ती सामग्री पनि हटेको छैन। अब अनि यस्तो कुरा औँल्याउँदाखेरि कतिपय मान्छे भन्छन् यी कुराहरू तपाईँले गलत कुरा उठाउनुभयो। अब नेपालको राष्ट्रिय अखण्डताको पक्षमा बोल्दा त्यसलाई गलत भन्ने हो भने अनि सही चाहिँ केलाई भन्ने त? नेपालको संविधानमा अनि हामीले प्रस्तावनामा सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान हाम्रो यसलाई अक्षुण्ण राख्ने भनेर अनि संविधानको धारा 48मा त्यसको लागि लड्नु प्रत्येक नागरिकको कर्तव्य हो भनेर लेख्ने, अनि हामी कम्युनिस्ट पार्टीको सदस्य भएर त्यसको लागि एकदम ज्यानको बाजी लगाउनु पऱ्यो भने तयार हुन्छ भनेर हामी शपथ लिने, अनि बोल्यो भने चाहिँ किन बोलिस् भनेपछि यस्तो कुराहरूले राम्रो गर्दैन भन्ने कुराको अर्थमा मैले यी प्रसङ्गहरू कोट्याएको। हेर्नुहोस्,
होइन, यो चाहिँ कहिलेकाहीँ मानिसहरूले भन्छन् कि भीम रावलले नेपाली काङ्ग्रेस जुन प्रमुख प्रतिपक्ष छ उसले गर्ने काम पनि उहाँले नै गरेर यो नेकपाले त सत्ता पक्ष र प्रतिपक्ष दुइटैको भूमिका आफैले गर्न खोज्या हो कि भनेर पनि भन्छन् नि, यो सबै यहाँका कुराहरू सुनेर।
अब हेर्नुहोस्, अब नेपालको पक्षमा, नेपाली जनताको पक्षमा जसले पनि बोल्नुहुन्छ होइन। अब नेपालको कुनै प्रतिपक्ष हुँ भन्ने पार्टी अब ऊ जनता र देशको पक्षमा बोल्दैन भने अब उसले नबोलेको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीका हामी जस्ता व्यक्तिहरू जो आफ्नो राजनीतिक कालका आरम्भिक दिनहरूदेखि देशको पक्षमा लड्यौँ, जुध्यौँ, त्यो बापत हामी जेल नेल खायौँ हामीले, अनि आज हामी कुनै पदमा पुग्यौँ, यत्रो हामीसँग बहुमत छ, अनि आज हामीले देशको पक्षमा नउभिने, काम नगर्ने। अब अनि हामीले काम गर्दा प्रतिपक्ष र सत्तापक्षको भूमिका त्यो जानीबुझी एकैले खेल्न खोज्या भने कसैले तर्क दिन्छ भने त्यो हास्यास्पद तर्क हो। म त्यस्ता व्यक्तिहरूलाई तपाईँको यो कार्यक्रम मार्फत भन्न चाहन्छु, बोल्नुहोस् न त यहाँहरू देशको पक्षमा बोल्नुहोस्। जस्तो अहिले आइफाको बारेमा यत्रो आज खोइ त हामी मुख्य प्रतिपक्षको प्रमुख नेताले कहीँ चाहिन्छौँ एक शब्द गरेर देख्दैनौँ, जबकि नेपालको सार्वभौम सत्ता स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमको सम्झौताको मस्यौदा ल्याइएको छ। यद्यपि त्यो सम्झौता हुन बाँकी थियो, तर त्यो सम्झौताको त्यो आउनुको अर्थ त्यो त अनेक चरणमा छलफल भएर आएको छ। आशय के हो पछाडि?
यसले त दुई देशको बिचको राम्रो सम्बन्ध हुन्थ्यो, गर्न दिनुपर्छ भनेर पनि केही व्यक्तिहरूले भन्दै हुनुहुन्छ त फेरि।
अनि नेपाललाई चाहिँ एउटा कुनै निजी संस्थाको अधीनमा राखेर अनि अर्को देशसँग सम्बन्ध राम्रो हुने हो भनेर तर्क दिने हो भने त्यसो भए स्वतन्त्र देश किन चाहियो त? म त झन् मार्क्सवादमा विश्वास गर्ने मान्छे, ल भनिदेऊ न त, कसैले अरू देशले भनिदेऊ मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ, सिमाना आजदेखि मेटिए भनेर घोषणा गरौँ न त। अमेरिकाले मेक्सिकोसँग पर्खाल लगाउँछ, भारतले बङ्गलादेशसँग काँडे तार लगाउँछ, अनि एउटा नेपालीले मेरो देशको स्वाधीनताको पक्षमा म बोल्छु, मेरो संस्कृति, मेरो चलचित्रकर्मीको क्षेत्रको अवस्था राम्रो हुनुपर्छ, मेरो साहित्य राम्रो हुनुपर्छ, मेरो प्रेस जगत, मेरो जति पनि नरम शक्ति भन्छौँ हामी जसलाई सफ्ट पावर, यो देशको अस्तित्वलाई बलियो हुन्छ भन्ने कुरा हामीले बोल्न नपाउने, अनि भनेपछि सम्बन्ध बिग्रिने भन्ने हो भने त अनि नेपाली भएर त्यो संविधानको धारा 48 खारिज गर्दै भइगयो नि। नागरिक कर्तव्य लेखिएको छ त्यहाँ, देशको हितमा बोल्नुपर्ने। त्यस्तो तर्कको कुनै अर्थ छैन हेर्नुहोस्, त्यस्तो भन्नेहरूको तर्कको।
अहिले भर्खरै यहाँ सुदूरपश्चिममा गएर आएपछि यहाँले भन्नुभयो कि यहाँ चाहिँ भारतीय प्रहरीहरूको उपस्थिति छ भनेर, ठाउँ ठाउँमा धेरै उनीहरूको चाहिँ निर्वाध उपस्थिति छ भन्ने, यो चाहिँ कति धेरै यहाँले पाउनुभयो?
तपाईँले राम्रो कुरा उठाउनुभयो। म अछाममै भएको बेलामा अछामको बान्नेगढी जयगढ गाउँपालिकामा एउटा भारतीय असै हलदार र एकजना सिपाही सोझै गाउँपालिकाको कार्यालयमा गएर एकजना भारतीय केटी उमेर नपुगेकीलाई नेपाली केटाले बिहा गरेर ल्यायो भनेर आफै गिरफ्तार गरेर लिन आएका रहेछ। हामी सबैलाई थाहा छ, दुई स्वतन्त्र देशको बिचमा कसैले अपराध गरेर आयो भने त्यो देशसँग समन्वय गरेर माथिल्लो तहमा प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत आउनुपर्छ। त्यो कुरा मैले गृह मन्त्रालय त्यहाँको प्रहरी प्रशासनलाई जानकारी दिएपछि तब मात्रै ती प्रहरीलाई सदरमुकाममा ल्याइयो, तर रातारात तिनलाई अड्डा सार गर्ने भनेर कहाँ पुर्याइयो त्यो थाहा भएन। त्यति मात्र होइन, भारतीय बरेलीको त्यहाँको प्रहरी महानिरीक्षकको आदेशमा तीनटा प्रान्तमा गएर काम गर्नु, एउटा प्रान्त उडिसा, अर्को पन्जाब, अर्को अछाम नेपाल। मैले त्यो कुरा नेपालको उच्चतम तहमा सरकारको मैले जानकारी गराएको छु, यसरी नेपाललाई प्रान्त भनियो भनेर। कसैले त्यसको खण्डन गरेको सुन्नु भएको छ? हो, यस्तै कारणले हो नेपालले हेपाई खाने र नेपाल कमजोर हुने। अब यो कुरा गर्दा अर्को देशमा सम्बन्ध बिग्रिने भनेर कसैले तर्क दिन्छ भने त्यो त नेपाल आमाको छातीमा बुटले टेक्यो भने पनि त नकरा भने जस्तै मात्रै हुन्छ।
हामी फेरि सानो ब्रेक लिन्छौँ अनि फेरि यो छलफललाई जारी राख्छौँ।
जोडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जोडी जाउँ, जोडी जाउँ, जोडी जाउँ तिमी हामी आहै।
कार्यक्रममा पुनः स्वागत छ। यो सरकारले ल्याएका केही विधेयकहरूका कारणले आम रूपमा सरकारको एउटा लोकतान्त्रिक छविमाथि नै आघात पर्न लागेको देखिन्छ। सरकारलाई अलिकति यो विधेयकको सन्दर्भमा केही सचेत गराउनु भएको छैन यहाँले?
मैले त पटक पटक सचेत गराएको छु र सरकार यो अप्ठ्यारोमा परेको, विधेयक फिर्ता लिनुपर्ने स्थितिमा सम्म पुगेको देख्दा म पनि धेरै दुःखी छु हेर्नुहोस्। त्यही कारणले मैले जहिले पनि बारम्बार के आग्रह अनुरोध गरेको छु भने हामी सामूहिक निर्णय गरौँ, कमिटीमा छलफल गरौँ, सबैको विवेक लगाउँ, बुद्धि लगाउँ। त्यसो भयो भने त्रुटि कम हुन्छन्। त्रुटि कम भयो भने हामी जनताको आँखामा आलोचित कम हुन्छौँ। त्यो गरौँ भनेर मैले त्यसैले भनेको छु। अब मैले यो भनेको कुरालाई पनि कोही कोही भन्छन् गलत भन्यो। अब यस्तो कुरा गर्दा पनि गलत भन्यो भन्ने भएपछि त अब केही व्यक्तिहरूलाई जे ठिक लाग्यो त्यही गर्ने हो भने त यस्ता त्रुटि दोहोरिरहन्छन्। यो त्रुटि दोहोरिनु भनेको यो हेर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनको लागि मात्रै नोक्सानदायी हुँदैन, यो नेपाली राजनीति र अन्तमा देशको लागि नोक्सानदायी हुन्छ। किनभने हामी त राजनीतिक स्थायित्व चाहेका छौँ। राजनीतिक स्थायित्व भनेको नीतिमा स्थायित्व र त्यो नीति मार्फत देशलाई वाञ्छित विकासको गतिमा लैजाने र जनताका आकाङ्क्षा पुरा गर्ने दिशातिर लैजाने कामबाट मात्रै त्यो राजनीतिक स्थायित्व प्राप्त गर्न सकिन्छ। त्यो गरौँ भन्ने मेरो जोड हो नि त्यसैले। अनि यो जोड दिनुको अर्थ नै के हो त भने यस्ता तपाईँले जुन विधेयक आदि कानुनहरू ल्याइन्छ, कतिपय कार्यक्रमका कुराहरू, नीतिका कुराहरूमा त्रुटि नहोस् भन्ने नै हो।
सरकारलाई ठिक बाटोमा ल्याउनलाई यहाँहरू त्यसो भए सक्षम हुनुहुन्छ?
होइन, हामीले त बारम्बार भन्ने हो, तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब पछाडि सिटमा बस्ने व्यक्तिले अगाडिको स्टेरिङ समात्ने चालकलाई भन्दा भन्दै चालकले काहीँ जोत्नेतिर लग्यो भने अब पछाडिबाट स्टेरिङै समातेर गाडीलाई मोड्न त सकिँदैन नि, कराउने हो।
हाम फाल्नुपर्ने हुनसक्छ
अब हाम फाल्ने, अब साह्रै डराउने मान्छे हाम पनि फाल्न सक्छ, तर निडर मान्छे भित्रै बसेर थाम्न सकिन्छ कि भनेर पनि त लाग्छ नि।
भने स्टियरिङलाई सोझ्याउनतिर लाग्नुहुन्छ।
अब स्टेरिङतिर सोझ्याउने नै हो मेरो यो सबै प्रयत्न।
र अर्को चाहिँ अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ र नेपाली काङ्ग्रेसको नेता कृष्ण सिटौला दुईजना चाहिँ यो जुन वार्ताको क्रममा, शान्ति वार्ता यो सबैमा जहिले पनि यहाँहरू सरिक हुनुभयो, जहिलेसुकै वार्ताहरूमा यहाँहरूले मस्यौदाहरूको पनि एउटा अन्तिम रूप दिनलाई सक्रिय हुनुभयो। तर यो सङ्क्रमणकालीन न्यायका सन्दर्भमा चाहिँ अहिलेसम्म पनि ठोस निर्णयहरू भएनन्। त्यसको निराकरण अथवा निरूपण चाहिँ कहिले हुन्छ त?
यो मलाई आश्चर्य लागिरहेछ। हामीले त्यस्तो प्रतिकूल स्थितिमा धेरै अप्ठ्यारा चरणबाट पनि समस्याको समाधान गऱ्यौँ, सहमति मसौदा गऱ्यौँ, शान्ति प्रक्रियालाई एउटा निश्चित गन्तव्यमा पुर्यायौँ, नेपालको संविधान घोषणा गऱ्यौँ। तर शान्ति प्रक्रियाको बाँकी काम अर्थात् सत्य निरूपण र मेलमिलाप आयोगले गर्नुपर्ने काम र बेपत्ता छानबिन आयोगले गर्नुपर्ने काममा किन ध्यान दिएर त्यहाँ काम गरिँदैन, मलाई पनि आश्चर्य लागेको छ। मेरो त आजकल त्यो जिम्मा छैन। यदि मलाई त्यो जिम्मा भएको भए, एकछिन मान्नुहोस्, मलाई त छटपटी हुन्थ्यो। हेर्नुहोस्, यति ढिलो भएदेखि मैले जहिले पनि जुन जिम्मा पाउँथेँ त्यो तत्काल गर्नुको लागि मलाई मेरो अन्तस्करणले घचघच्याउँथ्यो क्या। तर म त ढुक्कै भएको जस्तो देख्छु। कहीँ त्यो आजकल त पहिले पहिले त मलाई पनि छलफलमा बोलाइन्थ्यो कहिलेकाहीँ, किनभने म लामो शान्ति प्रक्रियामा यस्तो वार्तामा होइन, म बेरोजगार त छैन, किनभने म सुदूरपश्चिमको इन्चार्ज छु र म फेरि आफ्नो अरू थुप्रै कामहरू गर्छु।
भनेपछि तपाईँ पनि अहिले बेरोजगारै हुनुहुन्छ, जिम्मेवारीमा हुनु।
म त्यस्तो बेरोजगार मलाई ठान्दिनँ म आफूलाई। तर के भने यो प्रक्रिया, यो शान्ति प्रक्रियालाई पूर्णतामा लैजानुको लागि, यसमा फेरि अरू शक्तिहरूले खेल्न नपाओस् भन्नको लागि त सरकारमा बस्नेहरू र अर्थात् निर्णयाधिकार भएका व्यक्तिहरूले यसलाई उच्च प्राथमिकता राखेर सम्पन्न गर्नु पर्थ्यो। यसलाई किन गरिँदैन, म आफै आश्चर्यचकित छु।
यो सङ्क्रमणकालीन न्यायलाई खास गरेर नेकपाका दुईटा अध्यक्षहरूको बिचमै एउटा ब्यालेन्सिङ फ्याक्टरको रूपमा युज गर्नलाई खोजिएको छ भन्ने पनि छ नि। जस्तो खास गरेर एउटा अध्यक्षलाई ठिक ठाउँमा राख्नका लागि तपाईँ धेरै गर्नुभयो भनेदेखि यो पनि बाँकी छ है भनेर देखाउनका लागि गरियो हो भन्ने छ।
अब मलाई त यस्तो कुराको जानकारी छैन, तर यदि तपाईँले भने जस्तो यदि कसैले गरेको हो भने त्यो त देश, जनता, यो पार्टीको लागि धेरै हानिकारक हुन्छ र त्यसले धेरै ठुलो क्षति पुर्याउँछ। किनभने त्यो यदि त्यस्तो कसैले सोचेको हो भने त्यो त कुनै स्वच्छ विचार भएन नि। हामीले यत्रो मूल्य चुकाएर दुई दुईचोटि संविधान सभाको निर्वाचन गऱ्यौँ। रकमको अर्थमा भन्नुहुन्छ भने, पैसाको अर्थमा भन्नुहुन्छ भने त हामीले धेरै ठुलो रकम हामीले खर्च गऱ्यौँ नेपाल जस्तो देशले। अनि ती सबै काम पुरा गरेर अनि अहिले आएर सङ्क्रमणकालीन न्यायका कामहरूलाई अल्झाएर बल्झाएर त्यहाँ आफ्ना कसैले राजनीतिक अभिष्टहरू पुरा गर्ने सोच बनाएको छ भने त्यो त देशको लागि घातक हुन्छ।
अहिलेसम्मको स्थिति हेर्दा के देश अनि यो अहिलेको हाम्रो जुन व्यवस्था छ यो सही बाटोतिरै गइरहेको जस्तो लाग्छ?
अहिले नेपाल कम्युनिस्ट पार्टीले जुन जिम्मेवारी पाएको छ, यसका शीर्ष नेतृत्व तह र हाम्रा सबै कमिटी प्रणाली र हामीसँग जुन क्षमता छ त्यसलाई परिचालन गर्ने हो भने सबै चिज ठिकठाक जान्छ। किनभने लोकतन्त्र भनेकै, पार्टीगत व्यवस्था भनेकै सामूहिक विवेक हो। हेर्नुहोस्, सामूहिक परिचालन हो।
निरङ्कुश व्यवस्थामा एक दुई व्यक्तिको सम्पूर्ण कुरा भूमिकाले निर्णय गर्छ, तर हाम्रो प्रणालीमा हामी सामूहिक तरिकाले जान्छौँ र हाम्रो पार्टीको त विधानले नै त्यही भन्छ। यदि त्यस्तो गर्ने हो र राष्ट्रिय हितलाई सर्वोपरि राखेर त्यसको अधीनमा आफ्नो स्वार्थलाई राखेर जाने हो भने यी सबै समस्या समाधान हुन्छन् र देश ठिक दिशातिर जान्छ। अन्यथा चुनौती र समस्याहरू थपिन्छन्।
भनेपछि स्थिति बिग्रियो भनेदेखि हामी भोलि फेरि विगतकै कुनै समस्या जस्तो त्यस्तो नयाँ समस्यामा अथवा द्वन्द्वमा पर्न सक्ने स्थिति छ कि छैन?
हेर्नुहोस्, जुन हाम्रो भू राजनीति छ र आज अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरू जसरी प्रतिस्पर्धा गरिरहेका छन्, हामीले बुद्धि पुर्याएनौँ र हामीले आफ्नो स्वार्थको खेलमा, आफ्नो स्वार्थको बलिवेदीमा राष्ट्रिय स्वार्थलाई समेत होम्ने यदि गल्ती गऱ्यौँ भने शक्ति राष्ट्रहरूको खेलले यहाँ झेल गरेर समस्या उत्पन्न गर्दैन भन्ने छैन।
किनभने हामीले यतापट्टि सङ्क्रमणकालीन न्यायका कुराहरूलाई अहिलेसम्म समाधान गर्न सकेका छैनौँ। अर्कोतिर विप्लव जुन समूह छ त्यसलाई हामीले प्रतिबन्धित गरेका छौँ, सँगसँगै फेरि गैर न्यायिक हत्याहरूका कुराहरू पनि आइरहेका छन्। अब यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
मैले त्यसैले भने, नेपालको संविधान अन्तर्गतका व्यवस्थाहरूलाई सर्वोपरि राखेर राष्ट्रिय हित र जनताको हितलाई माथि राखेर गयौँ भने मलाई लाग्छ सत्तापक्ष र विपक्षको बिचको दूरी पनि धेरै हुँदैन। किनभने लडाइँ र झगडा त्यहाँनिर हुन्छ जहाँनिर विधि प्रणाली मिचिन्छ र स्वार्थहरू, निजी र निहित स्वार्थहरूले राष्ट्र र समाजको स्वार्थभन्दा प्रश्रय पाउँछन्, समस्या त्यहाँ हुन्छ। त्यो कुराबाट जोगिएर नेतृत्व पङ्क्ति अगाडि जाने हो भने मलाई लाग्छ यी तपाईँले उठाएका अहिले उल्लेख गर्नुभएका जे जति समस्याहरू छन् त्यो समस्याहरू हामी सहजै समाधान गर्न सक्छौँ।
हस् त, आज हाम्रो कार्यक्रममा आइदिनु भयो, छलफलमा भाग लिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।